वेब कोरिया संवादबाट सन्दीप पाण्डेको नमस्कार। 2007 सालमा प्रजातन्त्रको स्थापना गर्दा होस् या 2062-63 सालको जनआन्दोलनपछि नेपालमा गणतन्त्र स्थापना गर्दा होस्, हरेक राजनीतिक परिवर्तनमा राजनीतिक दल र तिनका नेताहरूको भूमिका अत्यन्तै ठुलो भएको पाइन्छ। तर देशमा बेरोजगार भएर विदेशमा हातमुख जोड्न आएका नेपालीहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ पनि भातृ सङ्गठनको प्रभाव अत्यन्तै ठुलो भएको पाइन्छ। प्रवासमा भातृ सङ्गठन किन, यसको जवाबका लागि मैले नेकपा एमालेका प्रवास कमिटी अध्यक्ष शालिक बस्याललाई टेलिफोन सम्पर्क गरेको थिएँ।
खास गरी भन्नुपर्दाखेरि प्रवासमा विभिन्न राजनीतिक सङ्गठनका भातृ सङ्गठनहरू खुल्ने गरेका छन्, होइन? किन भन्दाखेरि चाहिँ हिजो आज चाहिँ नेपालबाट दैनिक रूपमा 1200-1500 युवाहरू विदेशी रहेको अवस्थामा कुनै पनि राजनीतिक सङ्गठनको लामो समयसम्म ती युवाहरूमा चाहिँ आफ्नो म्यासेज प्रवाह गर्न सकिएन भने राजनीति अलिकति कमजोर हुन्छ भन्ने हाम्रो मूल पार्टीको ध्येय रहन्छ।
म्यासेज प्रवाह गर्नुभयो त्यो जनजीविकाका लागि या तपाईँको पार्टीको भविष्य जोगाउनुको लागि?
त्यस्तो तपाईँको के हुन्छ भने कुनै पनि, मलाई त्यस्तो लाग्छ, कुनै पनि राजनीतिक सङ्गठनले प्रवासमा रहेर आफ्नो सदस्यता बाँड्ने, कुनै राजनीतिक एक्टिभिटी गर्ने भन्दा पनि जुन सङ्गठनमा नेपालमा रहेर जुन सैद्धान्तिक धरातलमा बसेर उहाँहरूले काम गर्नुभयो ती साथीहरू एक ठाउँमा बसेर सामाजिक कार्य र एक आपसमा परेका दुःखहरूलाई नै साटासाट गर्नका लागि हो, होइन? खास गरी प्रवासमा चाहिँ।
तर शालिकजी, एउटै कुरा चाहिँ के भनिदिनुहोस् भनेदेखि नेपालमा चाहिँ झन्डा बोकेर नारा लाएर केही गर्दा सिप नलाएर विदेशमा कमाउन लागि भनेर आएका हुन् नि त युवाहरू, राजनीति गर्न त होइन होला।
म के भन्छु भने नि, तपाईँ जस्तो कि कुनै पनि व्यक्तिहरू समूह बनाएर एक ठाउँमा बस्नका लागि एउटा कुरा चाहिन्छ, होइन? तपाईँ जस्तो यही हामीले कोरियामा पनि हेर्नुभयो भने क्षेत्रीय रूपमा जिल्लागत सङ्गठनहरू, जातीय रूपमा सङ्गठनहरू, तपाईँहरूले त्यो भेगका त्यो जातिका मान्छेहरू एक ठाउँमा बसेको देख्नुहुन्छ। त्यस्तै गरेर तपाईँको प्रवासमा भएका सम्पूर्ण प्रवासमा रहेका जुन चाहिँ नेपालीहरू लामो समयसम्म बाहिर बस्नुभयो र विदेशी नागरिकता लिनुभयो या लामो समय बस्नुभयो, उहाँहरू मुलुकसँग कसरी कनेक्ट हुने भनेर एनआरएन जस्तो सङ्गठन बनाउनु भयो। त्यस्तै राजनीतिक सङ्गठन पनि हामी विशेष गरी मैले भन्नुपर्दा नेकपा एमालेमा समर्थन गर्ने, जनताको बहुदलीय जनवादमा विश्वास गर्नेहरूको त्यो एउटा सिद्धान्तले मुलुकभरिका मान्छेहरू एक ठाउँमा हुन्छ, त्यो सैद्धान्तिक सिद्धान्तले
होइन। जातीय सङ्गठन, क्षेत्रीय सङ्गठन, राजनीतिक दलका सङ्गठन, ती सङ्गठनका धेरै प्रकारहरू हुन्छन्। मैले तपाईँलाई जोड्न खोजेको के हो भनेदेखि प्रवासमा आफ्नो दुःख समस्याहरू एकातिर हुन्छ, तर दलका नेताहरू र तिनका जनवर्गीय सङ्गठनका नेतृत्वहरू जहिले भागबन्डा र खादा लाउन मात्रै मस्त देखिन्छ। कारण एउटा स्पष्ट भनिदिनुहोस् न नेपालीहरूलाई, प्रवासमा ओएनएफले के गर्यो भनेर।
तपाईँलाई मैले भन्नुपर्दाखेरि यो चाहिँ यस्तो ब्लेमहरू आउने गरेको देखिन्छ, तर तपाईँलाई म के भन्न चाहन्छु भने विशेष गरी हामी नेकपा एमालेका साथीहरू जुन ओएनएफले चाहिँ प्रवासमा गरेका कामहरू के छन्, कोरियाकै सन्दर्भमा हेर्नुभयो भने पनि हामी अघि नै भने नेकपा एमालेलाई विश्वास गर्ने एउटा सैद्धान्तिक धरातलमा हामी एक ठाउँमा बसेका छौँ।
बस्न त भन्नुभयो, तर के के गर्नुभयो 1 2 3 गरेर भनिदिनुहोस् न, प्रश्न बुझ्ने गरी।
यहाँ सामाजिक क्रियाकलापमा जति सामाजिक सङ्घ संस्था हुँ भन्ने भन्दा पनि हामी पछाडि त छैनौँ। कोही बिरामी पर्यो भने ओएनएफ पनि त्यसमा सम्मिलित छ। अब नेपाल हाउस जस्तो बनाउनु पर्यो, संयुक्त भवन बनाउनु पर्यो भन्दा पनि हामी ओएनएफहरू अगाडि छौँ। कसैलाई 2-4 रुपियाँ चन्दा दिनु पर्यो भने पनि हामी अगाडि छौँ। सबै कुरामा
त्यो त शालिकजी, त्यो त समग्रमा भयो। इन्डिकेसन गरेर भनिदिनुहोस्, ओएनएफले कोरियामा नेपाली जनसमुदायहरूलाई के गर्यो?
तपाईँ यहाँ जुन सङ्गठित भएका सङ्घ संस्थाहरू छन् उनीहरूसँग हातेमालो गरेर, कुरा बुझ्नुभयो त, हातेमालो गरेर यहाँ भएका समस्याहरूलाई समाधान गर्नका लागि कुन सामाजिक कार्यमा हामी चाहिँ पछाडि छौँ त्यो बताइदिनुहोस् न हामीलाई।
तर सामाजिक कार्यमा पछाडि छौँ भन्दै गर्दा तपाईँहरूका अधिकांश एक्टिभिटीहरू, तपाईँहरू जनवर्गीय सङ्गठनका नेतृत्वहरूका अधिकांश एक्टिभिटीहरू चाहिँ खास गरी भागभण्डाको राजनीतिमै केन्द्रित छन् भनेर नेपालीहरूको जनगुनासो सुन्न प्रश्न पाइन्छ।
यो के हो भने हामी नेपालीहरू कस्तो छ भने त्यो नेपालबाट एउटा नेगेटिभिटी बोकेर आएको हुन्छौँ हामी, होइन?
प्रवासमा चाहिँ केमा भागभन्डा गर्ने? यहाँ कुनै मन्त्री बन्ने होइन, यहाँ कुनै सांसद बन्ने होइन, यहाँ कुनै लाखको पदमा जाने होइन, यहाँ भागभन्डा त केमा भागभन्डा?
तर भन्नु त भयो, तर खादा लाउन पाइन्छ, प्रमुख अतिथि बन्न पाइन्छ, यस्तै यस्तै होला नि त, होइन?
त्यो पनि होइन। तपाईँ यहाँ हेर्नुभयो भने राजनीतिक सङ्गठनलाई चाहिँ ती राजनीतिक सङ्गठनले गरेका कार्यक्रमहरूमा मात्रै हामी अलिकति विशेष हुन्छौँ, नत्र अरू कार्यक्रमहरूमा त राजनीतिक सङ्गठनलाई खासै महत्त्व दिएको त देखिँदैन।
अब प्रवासमा भातृ सङ्गठनका कुराकानी गर्दाखेरि चाहिँ तपाईँले जुन भन्नुभयो, तर पनि यसो एक्टिभिटीहरू हेर्दाखेरि तपाईँहरूका नेता आउनुभयो, तपाईँहरू एयरपोर्ट जानुहुन्छ, रिसिभ गर्नुहुन्छ, ठाउँ ठाउँमा घुमाउनुहुन्छ, चियापान गर्नुहुन्छ, अरू कुनै कार्यक्रम भयो तपाईँहरू अतिथि बसेर बस्नुहुन्छ। यस्ता धेरै विषयहरू छन् कि जनवर्गीय सङ्गठनहरूले केही पनि गर्न सकेनन् भनेर मान्छेहरूले बारम्बार भनिरहेछन्।
यस्तो हो कि तपाईँहरू के हुन्छ भने नेताहरू आउनुहुन्छ, नेताहरूलाई हामीले स्वागत गर्छौँ, यहाँका जनसमुदाय नेपालीहरूको बिचमा भएका समस्याहरू उहाँहरूलाई राख्छौँ र कोरिया विकासका कुराहरू उहाँहरूलाई गर्छौँ। र हामीले तपाईँहरूलाई के लागिरहेको होला भन्दा हामी चाहिँ नेताका पुजारी हौँ, नेताले जे भने त्यही चाहिँ गर्छौँ होइन। हामी एमालेका कार्यकर्ता, हामी त्यसो गर्दैनौँ। हामी नेताहरूलाई पनि खबरदारी गर्छौँ, उहाँहरूलाई पनि झकझगाउँछौँ, उहाँहरूलाई पनि यहाँको विकासको मोडलको बारेमा सिकाउँछौँ, यहाँको विकासको बारेमा बताउँछौँ। हामी पनि उहाँहरूलाई चाहिँ आफ्नो तर्फबाट अब तपाईँहरूले सोचे जस्तै कुराहरू गरेर पठाएका हुन्छौँ।
तर तपाईँहरूले भनेका कुरा उहाँहरूले कतिको सहज लिनुहुन्छ अथवा व्यवहारमा कतिको कार्यान्वयन हुन्छ? तपाईँहरूलाई विश्वास लाग्छ उहाँहरूले तपाईँहरूले भनेका कुरा सहज लिनुहुन्छ भन्ने कुरामा?
मैले तपाईँलाई भन्नुपर्दाखेरि मैले समग्र नेकपा एमालेको कुरा गर्नुपर्दाखेरि नेकपा एमाले अहिले राज्यको अब राष्ट्रपति प्रधानमन्त्री जस्तो पदमा रहेर देश चलाइरहेको अवस्थामा म के भन्छु भने हामीले पनि नेताहरूलाई त्यही सल्लाह दिएका छौँ र नेताहरूलाई पनि हामीलाई त्यही कुराले आश्वस्त पार्नु भएको छ। अब राजनीतिक क्रान्ति सकियो, अब मुलुक आर्थिक क्रान्तिमा जान्छ, अब तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट चाहिँ भूमिका निर्वाह गर्नुपर्छ, अबको पार्टीको सम्पूर्ण ध्यान आर्थिक क्रान्तिमा जान्छ भनेर हाम्रो नेतृत्वले चाहिँ हामीलाई आश्वासन पारिरहेको अवस्था।
त्यो त पञ्चायतदेखि या 46 सालदेखि या 62-63 सालदेखि यही भाषा दोहोरिएको छ नि त। तर नर्मल मान्छेको जीवनशैली हेर्नुहोस्, 2062 सालमा एकजनाको एउटा नर्मल मान्छेको दैनिकी र अहिलेको नर्मल मान्छेको दैनिकीमा खासै परिवर्तन त्यस्तो के देख्नु भएको छ तपाईँले?
त्यस्तो हो कि तपाईँ के हुन्छ भने हामी कोरियामा छौँ है, कोरियामा हुँदाखेरि तपाईँ पनि कति वर्ष बस्नुभयो, म पनि 7-8 वर्ष कोरियामा बसेँ। हामीले के भुल्नु हुँदैन भने नि कोरिया कसरी भयो, कोरिया कसले बनायो भन्दा कोरियनले बनायो नि। कोरियनको कल्चर, कोरियनको सभ्यता, उनीहरूको काम गर्ने कल्चर, उनीहरूले सोच्ने सोचाइ कस्तो छ कि हामी कोरियन जस्ता छौँ? कोरियाले विकास कसरी गर्यो, तीव्र गतिमा कसरी यिनीहरूले भन्ने कुरा।
त्यो त सिस्टम या नेतृत्वको कार्यक्षमताको कुरा आउँछ होला नि त त्यसमा, होइन र?
तपाईँलाई मैले के भन्छु भने नि कोरियाली जनताको मिहिनेत र परिश्रमले गर्दा कोरिया बनेको हो र यो जनतालाई गाइडलाइन्स दिने नेतृत्व पनि कोरियाले पाएको, त्यसलाई पनि मैले स्वीकार गर्छु। तर हामीले भन्नुपर्दा हामीले के महसुस गर्नुपर्छ भने हामी 46 सालदेखि होइन कि 2007 सालदेखि नेपाल के गरिरह्यो त भन्दा हामी सधैँ राजनीतिक क्रान्तिमा मात्रै अब घुम्लिरह्यौँ।
तपाईँ कोरियामा भएको हुनाले म कोरियामा केन्द्रित गर्छु। सरदर एउटा नागरिक जो 4 वर्ष 10 महिनाको अवधि पुरा गरेर ऊ नेपाल फर्किन्छ र नेपालमा केही त्यस्तो वातावरण देख्दैन, राजनीतिक उथलपुथल देख्छ, वातावरण बिग्रिएको देख्छ र ऊ फेरि चाहिँ कोरिया झोला बोकेर आउँछ। यसको तपाईँसँग के जवाब छ?
हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने राज्यले फेसिलिटेट गर्ने कुरा हो र काम भनेको व्यक्तिले आफूले गर्ने कुरो हो, वातावरण सिर्जना गर्ने कुरो राज्यले हो। र मान्छे आफू पनि इमान्दारी हुन पर्यो, मान्छे आफू पनि मेहनती हुनु पर्यो र आफू पनि खटिनु पर्यो र राज्यले पनि त्यसलाई फेसिलिटेट गर्नु पर्यो, त्यसलाई पनि निर्माण गर्नु।
खटिनु पर्यो भन्ने कुरा गर्नुहुन्छ, तर अधिकांश यहाँ आएका नेपालीहरूले देशमा गएर केही गर्छु भन्छन्, तर त्यहाँ वातावरण मिल्दैन। त्यो त सरकार या अथवा तपाईँहरू पोलिटिकल पार्टीका लिडरहरूलाई वातावरण मिलाइदेऊ भन्नुपर्ने होइन तपाईँहरू?
अब एउटा कुरो याद सुन्नुहोस्, अब मुलुकमा हामीले 7 सालदेखिको इतिहास पढ्दै आयौँ भने राजनीतिक क्रान्ति कसरी भयो, के भयो, हामी कहाँ गुज्र्यौँ, हामीले सम्पूर्ण समय कहाँ खर्च गऱ्यौँ र अब देश कता जाँदैछ भन्ने कुरा हो। अब मैले तपाईँलाई भन्नुपर्दा के भन्छु भने हामी विकासको मोडलमा र विकास गर्ने कुरामा हामी अलिकति पछाडि परेको हो। तर पनि अब देशमा अहिले संविधान आएको छ, अब चाहिँ नयाँ चुनाव भएपछि राज्यले एउटा अवश्य पनि एउटा थायी सरकार पाउनेछ र देश अबको देश भनेको हामीले गणतन्त्र पनि ल्याइसक्यौँ, हामीले संविधान पनि ल्याइसक्यौँ, र अब देश सङ्घीयतामा गइराखेको छ र अबको बाटो भनेको निश्चय नै आर्थिक क्रान्ति हुनुपर्छ। नेपाल अब अवश्य पनि आर्थिक क्रान्तिको रूपमा अगाडि बढ्नेछ भन्ने मैले विश्वास।
शालिगजी, एउटा कुरा स्पष्ट भनिदिनुहोस्, तपाईँका नेता या नेतृत्वसँग कुराकानी हुन्छ होला, प्रवासमा 4-5 वर्ष कमाएको एउटा युवाले देशमा कहिले गयो भने अथवा केही गर्छु भन्ने मनस्थिति बनायो भने कहिलेबाट त्यहाँ गरिखाने वातावरण मिल्छ?
अब तपाईँले हाम्रो नेताहरूसँग कुरा गर्दा त नेतृत्वहरू भन्नुहुन्छ तपाईँहरू अब प्रवासमा बस्ने होइन, तपाईँहरू अब फर्किनुपर्छ भनेर नेतृत्वहरूले बारम्बार भन्न सुरु गर्नु भएको छ। अब चाहिँ
भन्नु भएको छ, तर केही समयपछि उहाँहरू केही माग पुरा गर्ने भने आन्दोलन गर भन्नुहुन्छ, अनि चक्काजाम गर भन्नुहुन्छ, तोडफोड गर भन्नुहुन्छ, अनि फेरि त्यो युवा फेरि फर्किन्छ विदेश, होइन?
होइन, तपाईँको के हो भने हामीमा चाहिँ के हुनुपर्छ भनेदेखि नि हामीमा पोजिटिभ थिङ्क हुनुपर्छ। मैले कोरियामा आएर देखेको के छ भने अहिले सकारात्मकै छ, यहाँको साथीहरू सामूहिक रूपमा केही गरौँ, मिलेर केही गरौँ भन्ने चाहिँ जुन मेन्टालिटी देखिँदैछ कोरियामा, त्यसले एउटा पोजिटिभ इम्प्याक्ट पारेको छ। तपाईँ प्रवासमा गएर काम गरेका साथीहरूले अहिले नेपालमा गएर कृषिमा धेरै उन्नति गरेको देखिन्छ, सामूहिक रूपमा जलविद्युतमा लगानी गरेको देखिन्छ। यसै गरी यो सामूहिक लगानीका भावनाहरू वृद्धि हुँदै गए र राज्यले पनि त्यसलाई चाहिँ फेसिलिटेट गर्दै गयो भने अवश्य पनि देश त व्यक्ति व्यक्तिले गरेर बनाउने हो, हामी सबै लाग्ने हो। देश त हाम्रो पनि भूमिका छ, नेतृत्वको अलि बढी भूमिका छ, हाम्रो पनि भूमिका छ। त्यही भएर सबै नेपालीहरू एकजुट भएर अब विकासको मार्गमा जानु नै हाम्रो अबको आवश्यकता हो। यसले अर्कालाई गाली गरेर फल्लाले गरेन, यसले गरेन, उसले गरेन भन्नुभन्दा पनि हिजोको कुरा भुलेर अब हामी ढिलो भइसकेका छ, अब हामी सबैजना मिलेर अब चाहिँ विकासको क्रान्तिमा चाहिँ अघि बढ्नु आजको आवश्यकता हो।
अब विकासको क्रान्तिको कुराकानी गर्दाखेरि दक्षिण कोरियामा यहाँका नेपालीहरू जुन एउटा साइकोलोजिकल अथवा चाहिँ सुसाइडको केसहरू दिन प्रतिदिन बढिरहेछ, अब हुन्डी मार्फत कतिपय धेरै नेपालीका पैसा खाएर दलालहरू फरार भइरहेको अवस्था पनि छ, लगानीको अलिकति चिन्ता पनि नेपाली युवामा छ। त्यसलाई समाधान गर्न तपाईँले देखेको एउटा व्यक्तिगत चासो या समाधानको उपाय चाहिँ के?
एउटा कुरो हेर्नुहोस्, मैले यी विषयहरूमा धेरै कुरा उठाइरहेको छु र धेरै साथीहरूलाई मैले भनिराखेको छु। एउटा कुरो के हो भने सुसाइडको कुरा कोरियामा अलि धेरै नै भएको देखिन्छ। यसलाई पनि समाधान गर्नका लागि खास गरी मैले धेरै साथीहरूसँग बुझ्दा र धेरै अघिदेखि नै स्टडी गर्दा के देखिन्छ भने हाम्रो नेपाली युवाहरू जो आउनु भएको छ, एउटा चाहिँ नेपालमा काम गरेको खासै अनुभव नभएको र चाहिँ उच्च महत्त्वाकांक्षा लिएर आउनुहुन्छ र कोरियाको काम साह्रै नै गाह्रो छ। त्यसमाथि पनि मूल रूपमा चाहिँ पारिवारिक तनाव नै यसको चाहिँ ठुलो रोल छ जस्तो लागिराखेको छ मलाई बुझ्दाखेरि। र यो किसिमले हामीले अब नेपालमा परिवारहरूलाई पनि अवेरनेस गर्नुपर्ने हुन्छ र आउने साथीहरूलाई, आउने मान्छेहरूलाई पनि के भन्नुपर्ने हुन्छ भने कोरियामा कमाइ त छ, तर कमाइ अनुसार दुःख पनि छ भनेर प्रष्ट रूपमा चाहिँ भनिनुपर्छ। किनकि यसको यथार्थ मान्छेको सोचाइ र कोरियन ड्रामा हेर्दाखेरि भएका चाहिँ त्यसमा भएका एक्टिभिटीहरू र चाहिँ कोरियालाई जुन युवा जमातले बुझेको छ र रियल कोरिया आएर काम गरेको कोरिया भिन्न छ है भन्ने कुराको यथार्थ चाहिँ बुझाउन सक्यो भने र परिवारलाई पनि यहाँको कमाइ एउटै छैन है, एउटाले 3 लाख पनि कमाउन सक्छ, एउटाले 70-80 हजार पनि महिनामा मात्रै बचाउन पनि सक्छ, त्यस कारणले यहाँ डिफ्रेन्ट छ है भनेर परिवारलाई पनि यथार्थ रूपमा जानकारी दिइयो भने यो चाहिँ रोकिन्छ कि भन्ने चाहिँ मैले विश्वास लिएको छु।
अन्त्यमा शालिगजी, तपाईँको पार्टीको पूर्व मन्त्री युवराज कार्की राजदूतका लागि प्रस्तावित हुनुभएको छ। उहाँको एउटा यो दुई देशीय सम्बन्धमा उहाँको राजदूतको भूमिकामा ओएनएफले खेल्ने र उहाँसँग समन्वय गर्ने आधारहरू के के देख्नु भएको छ भविष्यमा?
मैले भन्नुपर्दा अब विगतका राजदूतहरू पनि हामीले दुईजना देख्यौँ होइन, विगतका राजदूतहरूको भूमिका कस्तो थियो भन्ने कुरा पनि हामीले देख्यौँ। तर म चाहिँ के भन्छु भने आउने राजदूत ओएनएफ उहाँ एमालेको नेता हो, तर राजदूत भइसकेपछि उहाँ चाहिँ एमालेको नेता होइन र हाम्रो मात्रै राजदूत होइन, समग्र नेपालीहरूको राजदूत हो। मैले नेतृत्वलाई अस्ति भर्खरै प्रदीप नेपालजी आउनुभएको थियो, उहाँलाई नै भनेको थिएँ मैले, र मैले सोधेको पनि थिएँ कि राजदूत भएपछि पार्टीबाट राजीनामा दिनु पर्दैन र भन्ने थियो, सायद दिनुपर्छ होला भन्नुभएको थियो उहाँले पनि। मलाई के लाग्छ भने र युवराज कार्कीजीले उहाँले जुन पत्रिका चलाउनुहुन्थ्यो त्योबाट राजीनामा दिइसक्नु भएको छ। मलाई विश्वास छ उहाँले पार्टीका सबै एक्टिभिटीहरूबाट राजीनामा दिएर शुद्ध नेपालीको एउटा कूटनीतिक भएर चाहिँ यो कोरियामा आउनुहुनेछ र हामीले उहाँलाई यहाँ कसरी काम गर्न सकिन्छ, यहाँको वातावरण के छ भनेर हामीले उहाँलाई बुझाउने र उहाँलाई यहाँको वस्तुस्थितिको बारेमा जानकारी दिने चाहिँ गर्छौँ। तर शुद्ध भन्नुपर्दा तपाईँहरूले पनि के बुझ्नुपर्छ भने उहाँ एमालेको नेता भएर चाहिँ आउनु हुँदैन। राजदूत भइसकेपछि उहाँ शुद्ध नेपाली कूटनीतिक भएर आउनुहुन्छ भन्ने म तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
उनी थिए ओएनएफ दक्षिण कोरियाका अध्यक्ष शालिक बस्याल।